हाम्रो नेपालको भविष्य खासै राम्रो देखिएन। हेर्नुहोस्, इतिहासमा भएका प्रधानमन्त्री हेर्दा र अब आउने भविष्यमा हुने खाले प्रधानमन्त्री त्यति कतिलाई देखिएनन्। हेर्नुहोस्, मान्नु अब काङ्ग्रेसबाट हेर्नुहोस्, काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइराला सबभन्दा पहिलो प्रधानमन्त्री हुन् निर्वाचित। उनले अब पनि कोही कोही कोशी सम्झौता के के यो राष्ट्रघाती काम गरे, अनि बाँकी त राम्रै काम गरेका हुन्। अब पार्टीलाई अगाडि बढाए, यताबाट सबैसँग मेलमिलापको कार्य ल्याएका थिए है। अनि त्यहाँपछि भए मातृका प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, यिनी चाहिँ सिम्पल शालीन नेताहरूमा गनिन्छन्। यिनीहरूले अब राम्रै सिम्पल प्रधानमन्त्रीहरू हुन् है। अनि आए गिरिजा प्रसाद कोइराला, यी त यिनले त ओहो कति हो कति राष्ट्रघाती काम गरे हेर्नु। गण्डकी अब उता महाकाली बहुत राष्ट्रघाती काम गरे, देशका नदीनाला बेचे हेर्नुहोस्, 5-6 पल्ट प्रधानमन्त्री भए। यिनलाई हामी केटी एमाले गाली गर्नु गर्थ्यो हेर्नु, कस्तो भने गिरिजा बाह्रतिर पेरिजा भन्दै गाली गर्थे हेर्नु। अनि गिरिजा चोर देश छोड भन्थे, तर पहिला एमाले गाली थियो, त्यो गाली फरक्क अहिले एमालेलाई फर्क्यो फेरि। अहिले केपी चोर देश छोड भन्ने नारा लागेको छ, गाली गर्छन् फरक्क त्यो गाली फर्कियो। हाम्रो बाबु बुढा पाकाले भन्थे गाली फर्किन्छ भन्थे, ठ्याक्कै त पहिला गिरिजालाई गरेको गाली अहिले ओलीलाई फर्किएको छ है। अब त्यो काङ्ग्रेसबाट यस्ता गएका प्रधानमन्त्री अब आउने भन्ने भने है। अनि एउटा फेरि अर्को शेरबहादुर हो, 4-5 पल्ट प्रधानमन्त्री भएर अझ फेरि प्रधानमन्त्री हुने लाइनमा छन्। अझ केही कार्यक्रम एउटा दिएलाई एउटा सिमको भात पनि सकेनन्, उही गुन्डा गर्दै ऊ गरेर जम्मै जित्ने र प्रधानमन्त्री हुने, उही आफ्नै शाखा सन्तानलाई मात्रै गर्ने, तिन पनि काम छैन हेर्नु। देउवा नबोलेको पनि काम छैन तिनको पनि हेर्नु, त्यत्तिकै त गनौटे मात्रै प्रधानमन्त्री बनेका हुन्। त्यही त्यस्ता प्रधानमन्त्री अब फेरि हुन्छु भन्दै बसेन, देश कसरी अगाडि बढ्ने हेर्नु। यी गएका प्रधानमन्त्री अब आउने काङ्ग्रेसका शेखर कोइराला ठिकै सोझा साझा नेता थिए, तिनलाई देउबा बाँचिने हुनै दिन्नन्। गगने अब त्यो बाख्रा चोर त्यो पनि विभिन्न त गफै मात्रै लाउने हेर्नु, तिनको नि काम छैन। यी प्रधानमन्त्री काम के के छैन हेर्नु। अब आए अब कम्युनिस्टका प्रधानमन्त्री अरे, कम्युनिस्टमा एक नम्बर मदन भण्डारी, ती चाहिँ प्रधानमन्त्री हुन पाएनन्, तर एक नम्बरका नेता थिए, हुन पाए राम्रो गर्थे। अनि अर्का मनमोहन अधिकारी एक नम्बर राम्रा नेता हुन् है, एमाले कम्युनिस्ट मध्येका फर्स्ट प्रधानमन्त्री उनै हुन्, तिनले राम्रो काम गरेका हुन्। हेर्नु, हाम्रो गाउँ आफै बनाऊ भने वृद्ध भत्ता सब नियम ल्याएर तिनले बहुत राम्रो काम गरेका हुन् 9 महिना शासनकालमा है। त्यहाँपछि भए एमालेका अब एमाले के अरे झलनाथ खनाल, माधव नेपाल, यिनले अब झलनाथ त थोरै समय प्रधान भएको न त राम्रो काम गरे न राम्रो, अब यस्तै यस्तै हुन्। अनि झलनाथ पनि खासै गतिलो मान्छे होइनन् है। अनि आयो केपी शर्मा ओली, यिनी त एक नम्बर गर्छन् हो, स्पष्ट वक्ता भनेको त गफै मात्रै लाउने रहेछन्। अब भ्रष्टाचारको संरक्षण, अपराधीको संरक्षण, गफै मात्रै। यिनले पनि केही नासबाट लाएनन्, दुई तिहाईको सरकारको नेतृत्व गरे 2-2 वर्ष, अहिले कहिले काङ्ग्रेसमा मिलाएको छन्, कहिले माओवादीमा मिलाएका काम छैन, देखिएन हेर्नु। आखिरी पहिला गिरिजालाई गाली गर्थे, त्यो गाली अहिले आफूलाई फर्किएको छ होइन, काम छैन। अब हेर्नु, एमालेबाट राम्रो प्रधानमन्त्री हुने खाले थिए भीम रावल, तिनलाई चाहिँ केपी ओलीले बाइकट गराइदिए, यी आफू छैन कसैलाई अघि बढ्न दिन्नन्। हेर्नुहोस्, अब आयो माओवादीको कुरा। माओवादीका प्रचण्डको त के हो, 2-3 पल्ट प्रधानमन्त्री भए ती पनि गफै लाउने, ओहो उही सबै आफ्नै सत्ता आफू मात्रै गर्न, ती पनि खासै राम्रो गरेन, कुनै कुनै काम राम्रो पनि भयो। अब जनजाति गरिब कुरालाई अब अधिकार दिलाए, महिलाहरूलाई ठिकै ठिकै गरे। अब अर्का भए हाम्रो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पढालेखा मान्छे, यिनले कोही काम राम्रो पनि गरे। पछि फेरि उता मधेसतिर के के मधेसवादी दलतिर लागेर फेरि विवादमा आए।
यी पनि यस्तै यस्तै ठिकै ठिकै नै हुन्, खासै देशको लागि गर्न सकेनन् पढालेखा भइकन। हेर्नु है, यस्तै। अब माओवादी अब भविष्यमा प्रधानमन्त्री हुने अरू अब प्रचण्ड बाँचिन्जेल कसलाई हुनै दिन्नन्। हेर्नु, तिनको माओवादीबाट तिनै हुन्। अब आयो नयाँ अहिले उठेको, अहिले आएको रास्वपा, हेर्नु, अब रवि लामिछानेबाट सबैले एउटा जनताले आशा गरेका थिए। अब गृहमन्त्रीसम्म यसो हुन पाते, विभिन्न नागरिकता काण्ड, पासपोर्ट काण्ड, अब सहकारी ठग भनेर काण्डै काण्ड लगाएर जेलमा हालिदिए। अब यस्तै छ हेर्नु। अब आउने प्रधानमन्त्री गएका पनि यस्तै, अब आउने प्रधानमन्त्री जम्मै आरोप लगाएर ऊ मात्रै छन्। हेर्नु, यी पार्टीबाट कहिले अब यी मन्त्रीहरूबाट हुनेवालै छैन। अब त्यही भएर अब मेन अब जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री अथवा राष्ट्रपति चुन्ने सिस्टम बनाएर बल्ल देश विकास होला। हेर्नुहोस्, यसमा चाहिँ बल्ल बालेन, हर्क यिनीहरू दुई चारजना नेता छन्, यिनले चान्स पाउँछन्। हेर्नुहोस् है, त्यही भएर प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री चुन्ने सिस्टम बनाउनु पर्छ, बल्ल देश बन्ला, नत्र काम छैन, पार्टीगतबाट काम बन्दैन। हेर्नुहोस् त, बाई बाई।